आधी निदाएर बस्नुभएको छ हाम्रो सानलाई। चितवनको महाधिवेशनको रनकतिर दौडिरहेछौँ। ए ल हजुर,
रासोपाको चाहिँ अधिवेशन एरियातिर चाहिँ
हामी अब अगाडि बढ्दैछौँ। ए सबै नेताहरू यसरी हिँड्दैछन्।
घुम्दैछौँ।
ए
भविष्यमा हुने नेता।
भविष्यमा आउने नेताहरू। ए यता दाइसम्धी गाडी चलाउँदै हुनुहुन्छ।
हामीलाई नेता हुनु छैन, हामीलाई नेता हुनु छैन।
ए यता हाम्रो राजेन्द्र सरकार यता अनुहार देखाउनुहोस् त, यता हुनुहुन्छ। अनि त्यसपछि ए पन्त दाई यता हुनुहुन्छ।
ओहो,
अनि त्यसपछि म माधव पराजुली क्यामेराम्यान पछाडि हुन्छु, त्यो कुरो थाहा छँदैछ। बेला बेला
पुरै लिलामे रहेछ ल रासोपाको चाहिँ झन्डा चाहिँ भने पुरै।
अम्मै ए पुरा तुलै तुल। उता तल आयो, अझ राम्रो त।
यहीँ हो
महाधिवेशन स्थल। ल
महाधिवेशन स्थल ऊ पुरै टेन्टै टेन्टले
ल, यहीँबाट खिच्नु न, यहाँबाट बाहिर
झकास छ। ल ल ल, ओहो पानी परेर पोखरी भएछ भित्र त। लौ न नि त, लौ न ती, ल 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 ल।
एकछिन गाडी आइरहेको छ त्यसलाई त।
अधिवेशन स्थल कहाँ सर्यो?
यसो अघिल्लो दिन फाइनल गरेर बुढा मान्छेलाई पनि टक्रको लिएर आउनु भएको भए
कसलाई
हजुरकै दाइ बुढालाई।
हुन्छ कि यहाँबाट
नजिक छ यो पहिरो लाए ठाउँ यहाँ हेर्दै दाइ पहिरो लाए होइन।
उयो माथिपट्टि
अब त उसको आइहाल्यो नि के
यो 30 किलोमिटर भने कि 30को स्पिड भने।
अरे 30को स्पिड, 30को स्पिड भयो। पोखरा काठमाडौँ।
ल हेर्नुहोस् त, अब हामी पोखराको नजिक नजिक पुगिसक्यौँ। ए बस्ती, ठुलो बस्ती, रमणीय दृश्य।
बिचमा किन तानेन चाहिँ, बिचमा किन तानेन चाहिँ?
त्यो बिस्तारै हिँड्यो होला।
होइन, सेतो लाइन कोरेर रहन्छ भने
त्यो गर्दैछ काम,
बाँकी भर्खर भर्खर बनिसक्यो, ऊ बनिसकेको छैन, ऊ बिचको मात्र तानेछ एउटा पहेँलो
गर्दै रहेछ।
पछि कम्प्लिट भएर,
दमौली कि के रे यो?
होइन।
पछि कम्प्लिट भएर हिँड्छ।
पनुजीको त के भन्छ यसलाई भनेर हेर्दैछु म। हामी
शुक्ला शुक्ला
शुक्ला
शुक्ला गण्डकी
शुक्ला शुक्ला होइन के?
बेलचौतारा भनेको छ त्यहाँ त
चार्जिङ स्टेसन छैन।
छैन। शुक्ला गण्डकी नगरपालिकाको हाइवे, यता पनि हाइवे, यता पनि हाइवे, आदि आदि गर्दै कति ठुलो हाइवे। आहाहा, यो साँच्चै नै नेपालकै है साथीहरू, साँच्चै नै नेपालकै।
लामो बाटो हिँड्नु मिलेन।
अमेरिकामा सडकमा धुलो खोज्दा पनि पाइँदैन भन्थे, हाम्रो यो गाउँमा पनि सडकमा धुलो खोज्दा पनि पाइँदैन। यहाँ त धुलो मात्रै होइन, फोहोर भन्ने पनि केही पनि पाइँदैन। त्यस्तो चिज पाइन्छ जो रमणीय दृश्य मात्रै पाइन्छ। आहा, कति रमाइलो दृश्य। एकचोटि अवलोकन गर्न तपाईँहरू पनि आउनुहोस् है। मेरो दाइ यता हुनुहुन्छ,
मान्छेलाई कतिचोटि देखायो।
अर्को दाइ यता हुनुहुन्छ, उहाँ फेरि अनुहार देखाउनु भनेपछि यति दिक्क मान्नुहुन्न। यता अर्को दाइ हुनुहुन्छ ठुलो दाइ, अनि साथमा म छँदैछु एउटा फुच्चे, ए म पनि छु। ल आहा, रमणीय दृश्य तपाईँहरूलाई। यो देखेर तपाईँलाई जाउँ जाउँ लागेको छैन, नआत्तिनुहोस्, समय मिलाउनुहोस्, फुत्त एकचोटि पुगेर आउनुहोस्।
45 किलोमिटर।
तर ननिदाउनुहोस् है,
त्यो ट्र्याकबाट चलाउनु है।
म जुन ट्र्याकबाट चल्छु, चिन्ता नगर्नु।
होइन होइन, त्यो बानी हात नपसिकन हुँदैन कि, मलाई थाहा छैन त्यो। 40
जेसुकै भए पनि ड्राइभरै हो, लाइसेन्स छँदैछ,
छ, तर के भने बानी पर्नु पर्यो।
बानी पर्नुपर्छ त्यो चाहिँ भएर।
अरू गियरवाला गाडी भयो भने मतलब हुँदैन, यो झुक्किन्छ कि खुट्टा।
अब के,
यसो 2-4 किलोमिटर, यसो 50-60 किलोमिटर कहीँ चिया खाउँ,
अब हामी यो बिचैतिर बसेर चिया खाने कुरा होइन होला त। ऊ यहाँ
चार्जिङ गरौँ त्यो नभए भने कतै हेर्नु है त, यही दमौलीतिरै गरौँ, चिया खाने ठाउँमा चाहिँ चार्ज गरौँ भने क्या मैले।
ल
चार्ज गर्नुको आपत्ति त होइन, हामी पोखरा मजाले पुगेर फर्किने बेला गर्दा नि हुन्छ,
ढुक्कले हुन्छ
चिया खाने ठाउँ रहेछ भने चिया पाक्दा खाँदा आधी घन्टा लाग्छ,
तर के भने आधी घन्टा होइन, 20-25 मिनट
होइन,
लाग्छ।
पर।
20 चार्ज पनि भयो, हाम्रो काम पनि भयो।
त्यतिमा त चार्ज भइगयो।
44 km।
ल त्यो चाहिँ खोजिहाल्नु है, अलि अगाडि छ नि।
दाउरा दाउरा थकाली।
नमस्ते नमस्ते नमस्ते, फिलिली यो सगरमा नमस्ते।
टिभी चार्जिङको बोर्ड खोजिहाल्नु है,
आउनुहोस् है आउनुहोस् है आउनुहोस् है। म बोर्ड हेर्दै जान्छु, बोर्ड हेर्दै इबी भन्ने बित्तिकै रोकिहाल्छु।
अब चाहिँ टाटा साटा नखोज्नु क्या, जो भयो नि चार्ज हो।
टाटा खोज्नु परेन,
को तिम्रो माया कति छ कति, हे बर नल पछि हल्लैको। कति ठुलो बाटो नि। आहा, पल्लो छेउ र पल्लो छेउ दुईवटा गाडी, चारवटा गाडी हिँडेर कहाँबाट छुनु, एकैचोटि छवटा हिँड्दा नि बाटो भरिँदैन।
यतातिर चाहिँ हुनसक्छ है। हेर्नु के ठाउँ हो यो,
जामुने बजार,
जामुने।
जामुने बजार ट्याक्क उतार जानुहोस् रे, ट्याक ट्याक। मर्मतको लागि होला एकापट्टि बाटो बन्द छ। श्री ओ श्री बनाएको छौ बनाउँदैछु, भाँसिएर बनाउँदैछु यहीँ।
केही त भएको छैन त्यहाँ कहीँ पनि।
फास्ट्यागबाट निर्माण सम्पन्न पुल, पुल पुल फास्ट्यागबाट पुल निर्माण सम्पन्न, पुल पुल।
पुल बनिसकेको रहेछ। भेटेपछि डाँडा पाटो।
अब हामी काठमाडौँ फर्किने क्रममा छौँ।
मुलिन आइपुग्नु लाग्यो।
यतापट्टि ठुल्लाई, उतापट्टि माइलाई, यतापट्टि साइलाई, बाँकी म कान्छो त छँदैछु यता, आफै पुटुपुटु बोल्दैछु, त्यस कारणले मेरो सिन चाहिएन। अब हामी मुग्लिन पुग्न लाग्यौँ।
भोलिको यो बाटो चाहिँ सिधा बाटो, त्यहाँको बाटो। कति बेला।